नागरिकता नभएको कारणले एकदमै समस्या भएको छ सर। नागरिकता नपाउँदाखेरि धेरै नै दुःख पाउनु परेको छ सर। कुनै ठाउँमा काम पाइँदैन, कुनै ठाउँमा काम गर्न गयो भने काम दिँदैन, किनभने हामीसँग आफ्नो पहिचान छैन, नागरिकता छैन। नागरिकता नभएको कारणले एकदमै दुःख भएको छ सर। आमाको नागरिकता हुँदाहुँदै पनि हामीले नागरिकता पाइरहेका छैनौँ। नागरिकता नपाउँदाखेरि एकदमै समस्या छ। कुनै ठाउँमा काम गर्न गयो, काम पाइँदैन, आर्थिक अवस्था कमजोर छ। मेरो मम्मी पनि बिरामी हुनुहुन्छ।
हाम्रो नागरिकता विधेयक 2081 तपाईँको प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भएर राष्ट्रपति कहाँ पुगेर राष्ट्रपतिज्यूले चाहिँ प्रमाणीकरण गरिसकेको छन् र त्यो राजपत्रमा पनि आइसक्यो। नेपालको संविधान अनुसार हामी हेऱ्यौँ भने कुनै पनि कानुन जब तपाईँको प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भएर माननीय राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि राजपत्रमा आयो भने चाहिँ त्यो कानुनको रूप लिन्छ। तर नागरिकता इस्युमा के भयो भन्दाखेरि हाम्रो जिल्ला प्रशासन कार्यालयमा जब नागरिकता बनाउन जाँदाखेरि त्यहाँ तपाईँको हामीलाई नियमावली चाहिन्छ, नियमावली भएपछि मात्रै चाहिँ हामी नागरिकता दिन्छौँ भन्ने कुराहरू गरे। त्यसपछि हामी चाहिँ त्यो कार्यमा लाग्यो। लाग्दै जाँदाखेरि सरकारले यति न ढिला गर्यो, यति न ढिला गर्यो, केही दिन अगाडि मात्रै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अन्जु थारू र बाबु कान्छा थारू, यो सरकारको तपाईँको ढिला सुस्तीका कारण केही दिन अगाडि चाहिँ दुईजना चाहिँ आत्महत्या गर्न बाध्य भए र यसलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाउने मान्छे को त यो देशको सरकार छन्। जुन जिल्लामा तपाईँको सिडिओ, सहायक सिडिओ हुन्छन् तिनीहरू छन्। नागरिकता बनाउन जाँदाखेरि तपाईँको यहाँ एउटा अर्कै रूपले हेरिन्छन्। तराईमा नागरिकता बनाउन जाँदाखेरि त्यहाँ तपाईँको जिल्ला प्रशासन कार्यालयमा त्यहाँ नेपालीमा सोध्छन् के, होइन, तिम्रो नाम के हो, तिमी त नेपाली देख्दैनौ त, तिमी त भारतीय जस्तो देख्छौ। यस्तो किसिमको व्यवहार साथसाथै आमाको नामबाट नागरिकता बनाउन जाँदाखेरि जिल्ला प्रशासन कार्यालयले तपाईँको भन्छन् एउटा पितृसत्तात्मक सोच अहिले पनि जुन हाम्रो जिल्लाका प्रमुखहरू छन् उनीहरूको माइन्डसेटमा अझसम्म त्यही छन् के। आमाको नामबाट नागरिकता बनाउन जाँदाखेरि बाउ खोजिन्छ, बाउ चाहियो रे, तर बाउ नागरिकता बनाउन जाँदाखेरि आमा चाहिएन रे। हाम्रो देशमा भन्छौँ महिला र पुरुषको अधिकार बराबर छन्, जति पुरुषले अधिकार पायो त्यति महिला पनि पायो, तर यो देशमा अहिलेसम्म भएको छैन है। यति कुरा चाहिँ हाम्रो आम नागरिकले बुझ्नुपर्ने हुन्छ। बुवा नागरिकता बनाउन जाँदाखेरि आमाको नाम नलेखे पनि हुने, तर आमा आफ्नो नामबाट चाहिँ नागरिकता बनाउन जाँदाखेरि बाउको नागरिकता खोज्ने, बाउको नाम खोज्ने। जुन आमाले तपाईँको 9 महिना गर्भमा राखेर सन्तानलाई जन्म दिन्छन्, हुर्काउँछन्, पढाउँछन् र त्यो आमा चाहिँ तपाईँको नागरिकता बनाउन जाँदाखेरि उसको नामबाट नदिने, यो त भएन नि त। यो हाम्रो कानुन बनिसक्दा पनि तपाईँको जिल्ला प्रशासन कार्यालयमा अर्कै किसिमले सोच गरिन्छन् कि नागरिकता बनाउन, सन्तान नागरिकता बनाउन जाँदाखेरि बाउ छैन भनेपछि आमाले कसरी त तिमीलाई पायो त, होइन, एउटा गलत भावनाले हेरिन्छन्, गलत तरिकाले तपाईँको यहाँ कुराहरू गरिन्छन्। जस कारणले गर्दाखेरि तपाईँको जुन पीडित छन् त्यो त पीडित छँदैछन्, तर यस्तो किसिमले व्यवहार देखाइदिन्छन् कि ऊ तपाईँको आत्महत्यातिर पुग्न जान्छन्, होइन। रिक्वेस्ट मेरो यही हो। र अर्को कुरा अहिलेको वास्तविक कुरा भन्दाखेरि नागरिकता नियमावली बनिसकेको छ। अहिलेको सरकारले आज गर्छु भोलि गर्छु भन्दा भन्दै तपाईँको यहाँ 3 महिना अढाई महिना बितिसक्यो, तर एउटा नियमावली चाहिँ अहिलेको सरकारले जारी गर्न सकेको छैन। एउटा आमा प्रधानमन्त्री भएको देशमा आमाको नामबाट नागरिकता पाउने व्यवस्था छैन। हाम्रो जुन अहिले राष्ट्रिय आमा छन् त्यो त अब चाहिँ मलाई चाहिँ राष्ट्रिय आमा भन्दा पनि सौता आमा भए जस्तो चाहिँ फिल भइरहेछ। साँच्चीकै हेर्दाखेरि यस्तो बनाइसकेको छन्। यहाँ के भन्छन्, सुजन गुरुङ उसको जेठो छोरा हो रे, त बाँकी जेन्जीहरू के सौता आमाको छोरा हो र? सबै त्यही होइन र? अहिले आएर के भन्छ उहाँखेरि, यो सरकार चाहिँ चुनाव गराउन लागि ल्याइएको हो रे। अरे चुनावै गराउनु थियो भने तपाईँको केपी शर्मा ओलीले, शेरबहादुर देउवा, प्रचण्डले पनि गराइहाल्छ नि त, होइन र? यत्रो जुन हाम्रो 76 जना मान्छे जुन मारियो, के यो चुनाव गराउनलाई मात्रै मारिएको हो र? भन्नुहुन्थ्यो कि 5 दिनमा तपाईँको भ्रष्टाचारी मुक्त हुन्छन् हाम्रो राष्ट्रिय आमाज्यू, तर अहिलेसम्म के भएको छ? केही भएको छ? केही भएकै छैन, हामी देखिरहेछौँ। यत्रो जन मान्छेहरूलाई मारियो, होइन? जुन तपाईँहरूको अहिले हेर्नुहोस् 76 जना मार्दा पनि अहिले चाहिँ जेनजीकै टिमबाट के भन्छन् कि अहिले कति 43 कि 46 जनालाई शहीद घोषणा गर्यो, बाँकी मान्छे चाहिँ कि कहाँबाट मरेको र आफैले बन्दुक ल्याएर सुसाइड गरेर मरेको हो र? हाम्रो अर्को माग यो पनि छन् कि त्यो बाँकी जे जति जेनजी आन्दोलनमा मरिएका छन् त्यो सबैले चाहिँ तपाईँको चाहिँ शहीद घोषणा गर्नै पर्छ। र साथसाथै अहिले जुन हेरिन्छन् यहाँ तपाईँको सडकमा ज्यान गुमाउने युवा छन् होइन, मर्ने युवा छन्, गोली खाने युवा छन्, तर यहाँ मन्त्री चाहिँ कसलाई बनाइदिरहेछ भन्दाखेरि जसको न बाउ मरेको छ, न छोरा मरेको छ, न भाइ मरेको छ, न बहिनी मरेको छ, त्यो मान्छेलाई गएर चाहिँ तपाईँको यहाँ मन्त्री बनाएर राखिरहेछन्। अरे यो शहीद परिवार जुन भएको छन्, जसले यति सङ्घर्ष गर्यो, बलिदान दियो, उनीहरूलाई राख्दा के उनीहरू सक्षम छैनन्? उनीहरूले चाहिँ क्यापासिटी छैन उहाँहरूसँग। यहाँ बेग्लै किसिमको चाहिँ चिजहरू देखिरहेछन्। र अहिलेको जुन नागरिकता नियमावली छन् यसलाई चाहिँ सोमबार गर्छौँ, सोमबारको क्याबिनेटमा गर्छौँ, बिहिबारको क्याबिनेटमा गर्छौँ भन्दा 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 भन्दै तपाईँको यो महिनो गुजारिसक्यो, तर अहिलेसम्म गरेको छैन। र अर्को पनि कुनै पनि नागरिकता बिन चाहिँ सुसाइड आत्महत्या गर्नु नपरोस् भनेर चाहिँ फेरि हामी चाहिँ सङ्घर्षको बाटोतिर निस्किँदैछौँ। सही सल्लाह मुखले मान्छ भने ठिकै छ, होइन भने चाहिँ जुन हाम्रो पुरानो रफ्तार थियो त्यसै तरिकाले जाँदा हामी अगाडि बढ्छौँ है। र यहाँ तपाईँ हामीसँग केही पीडितहरू पनि हामीसँग जोडिएको छ होइन, यसमा चाहिँ के छ त उनीहरूको वास्तविकता, समस्या के छ, त्यो कुरा चाहिँ तपाईँहरूले पनि बुझिदिन्छु भनेर चाहिँ रिक्वेस्ट गर्छु।
यो चाहिँ हामीले एकदमै दुःख पाइरहेका छौँ। नागरिकता नहुँदाखेरि चाहिँ हामीले कुनै ठाउँमा कामहरू गर्न पाएका छैनौँ। हामीले चाहिँ आफ्नो नामबाट एउटा सिम पनि निकाल्न पाउने व्यवस्था अथवा हजुरको चाहिँ कुनै उपाय छैन। मेरो आमाको वंशजको नागरिकता हुँदाहुँदै पनि मैले चाहिँ नागरिकता पाएको छैन। नागरिकता नपाएको कारणले एकदमै दुःख भइरहेछ सर। नागरिकता नपाएर हामीले कुनै काम पनि गर्न पाएका छैनौँ। कतै गएर काम गर्न खोज्दा पनि नागरिकता नभएको कारणले एकदमै समस्या भएको छ सर। नागरिकता नपाउँदाखेरि धेरै नै दुःख पाउनु परेको छ सर। कुनै ठाउँमा काम पाइँदैन, कुनै ठाउँमा काम गर्न गयो भने काम दिँदैन, किनभने हामीसँग आफ्नो पहिचान छैन, नागरिकता छैन। नागरिकता नभएको कारणले एकदमै दुःख भएको छ सर। आमाको नागरिकता हुँदाहुँदै पनि हामीले नागरिकता पाइरहेका छैनौँ। नागरिकता नपाउँदाखेरि एकदमै समस्या छ। कुनै ठाउँमा काम गर्न गयो, काम पाइँदैन, आर्थिक अवस्था कमजोर छ। मेरो मम्मी पनि बिरामी हुनुहुन्छ। नागरिकता नपाएको कारणले कसरी घर चलाउने हामीले? नागरिकता नहुँदा साह्रै नै दुःख भएको छ। र म सरकारलाई यति भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई कि हाम्रो नागरिकता नियमावली छिटो जारी गराएर हामीलाई नागरिकता दिन हुन अनुरोध गर्दछौँ। किनभने नागरिकता बिना हाम्रो जिन्दगी नै केही नै छैन। नागरिकता भए पछाडि पो हामी केही गर्छौँ। अझै आफ्नै नेपालमा काम गर्न नसके पनि अर्काको देश विदेशमा गएर पनि काम गरेर केही आर्थिक चाहिँ हामी आफ्नो घर परिवार चलाउन हामीलाई सहज हुन्थ्यो। तर नागरिकता नभएको कारणले चाहिँ हामीलाई एकदमै गाह्रो भएको छ। नागरिकता चाहिँ हाम्रो देशको मेन समस्या हो। म जस्ता पीडितहरू धेरै छन्, प्रत्येक जिल्लाबाट हुनुहुन्छ उहाँहरू। तर नागरिकता नभएको कारण हामीलाई एकदमै दुःख भएको छ, पीडा भएको छ। हाम्रो आँसु कसले देखिदिने, हाम्रो समस्या कसले सुनिदिने? हाम्रो इन्द्रजित सर हुनुहुन्छ नागरिकता विहीन सङ्घर्ष समितिको अध्यक्ष, उहाँहरूले मात्र हामीलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँले मात्रै हाम्रो समस्या चाहिँ समाधान गर्नलाई धेरै नै सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँले सबैलाई नागरिकता विहीन व्यक्तिहरूलाई चाहिँ एकजुट गरेर आज यहाँसम्म बोलाउनु भएको छ र हाम्रो आफ्नो समस्याहरू चाहिँ भन्नको लागि हामीलाई चाहिँ एकदम समर्थन साथ दिनुभएको छ। धन्यवाद। हाम्रो नागरिकता नियमावली छिटो जारी भएर छिटो नागरिकता बनाउँछ हाम्रो, म यति भन्न चाहन्छु।
राष्ट्रिय आमाज्यूलाई चाहिँ यो आँसु हेर्नु होला होइन कि उहाँको आमा तपाईँको वंशज नागरिक है,